पनि।
Hi, good morning. Good morning Masi.
Good morning.
हे मसी, यहाँहरू के गर्दै हुनुहुन्छ?
यो पनि परमेश्वरले नै बनाउनु भएको नि सामानहरू।
सबै परमेश्वरले बनाएको। अनि परमेश्वरले बनाउनु भएको मान्छेले यो खोजेर बनाएको हो। हामी मर्निङ वाक गर्दैछौँ नातिनीसँग। आज यस्तो छ है हाम्रो नेपालमा त मकै पनि पाक्यो, पाक्ने बेला भयो।
मेरो त पाकिसक्यो।
ए, पाकिसक्यो।
मेरो माउलीमा पाकिसक्यो होइन, यत्रो यत्रो भइसक्यो।
ए, भन न, अरूले मान्छेले त देखिहाल्छ नि, होइन?
होइन।
ए, मान्छेले देख्दैन, होइन? अनि कसले देख्छ अरे? यहाँ हेरेर भन न, यहाँ हेरेर भन न।
प्रभुले।
परमेश्वरले देख्नुहुन्छ। त्यसैले हामीले के गर्नु हुँदैन? हामीले के गर्नु हुँदैन? गल्ती गर्नु हुँदैन, झुट बोल्नु हुँदैन। यहाँ हेर त, हो कि होइन? यहाँ हेर न। हामीले मान्छेको अगाडि झुट बोल्नु हुँदैन। कसले देख्छ अरे?
परमेश्वर।
परमेश्वरले देख्नुहुन्छ। त्यही भएर झुट बोल्नु हुँदैन। बाइबलको वचन भन्छ 139को 1देखि 8सम्म हेऱ्यो भने परमेश्वरले हाम्रो मुखबाट निस्केको उच्चारणहरू बुझ्नुहुन्छ, हाम्रो निस्केको हृदयका कुराहरू जान्नुहुन्छ। 8मा हेऱ्यो भने परमेश्वरको वचनले भन्छ, आकाशको पल्लो छेउमा गयो भने पनि त्यहाँ परमेश्वर हुनुहुन्छ, समुद्र गहिरोमा गयो भने त्यहाँ हुनुहुन्छ। त्यसैले प्रभुको दृष्टिमा हामी के गर्न सक्दैनौँ? लुक्न अनि भाग्न सक्दैनौँ। जहाँ गए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन।